सुरुमा चाहिँ मैले यो भन्न चाहेँ कि तिमीलाई तिम्रो नाम लिएर तिम्रो बारेमा बोलेर एउटा भिडियो बनाएपछि तिमीलाई सबसे रिस उठ्छ हो। तिमीले मेरोमा लिँदाखेरि मैले केही बोल्न नपाउने, तिमीले मेरो बारेमा जे भन्दा पनि मैले केही बोल्न नपाउने, भन्न नपाउने भिडियो आउने बित्तिकै फेरि अर्को एउटा रिपिट भिडियो आउँछ तिम्रो। मैले होइन नि त भिडियो हालेको, तिमीले हो। अस्ति जुन म घर आउँदाखेरिको भिडियोमा भिडियो पश्चात दोस्रो भिडियो के हालेको थियो, म उसँग बस्दै बस्दिनँ, बस्दै बस्दिनँ, अब बस्दै बस्दिनँ भनेर भनिसक्छ भनेपछि मैले पनि अब बस्दिनँ भनेर बोलेर चाहिँ मैले हिजो भिडियो हालेँ। त्यसपछि चाहिँ अर्को भिडियो आएछ, त्यो चाहिँ विभिन्न प्राय तका त रूपमा आएर घर परिवार आमा बुवा अझै कहाँ कहाँ के के कस्तो कस्तो कोसँग सुतेको प्रमाण, त्यो कुरो मैले भनेकै छैन। तिमीलाई चाहिँ कसरी थाहा भयो कि तिमीलाई चाहिँ मैले सुतेको, तिमीलाई कसैसँग सुतेको छौ भनेर मैले आरोप लगाएको भनेर मैले भनेको छु? मेरो मुखबाट मैले भनेको छु। मलाई कुरो मात्रै थाहा पाउनु थियो, अरू केही पनि होइन। मैले कसैलाई केही आरोप लगाएको छैन र मलाई कुनै प्रमाण देखाउनु पनि पर्दैन र मलाई सीसीटीभी देखाउनु पनि पर्दैन है। मैले खोजेको छैन, यो कुरो बुझ। झुट बोल्नेको सीमा हुन्छ, झुट कसले बोलेको छ, झुट बोल्नुको सीमा हुन्छ। के कुरोले भएर यस्तो भएको हो, बेहोस हुने गरेर पिट्ने रे, फिजाउने गरेर पिट्ने रे, आएर बहिनी पनि बोल्न सक्छ रे, बोलाउ यार। कुरो भनेको फिज उठ्ने गरेर पिट्ने। त्यो दिन के भएको थियो मेघा, राम्रोसँग सोध त। मैले तिमीलाई एक दुईवटा प्रश्न मात्रै गरेको थिएँ। त्यो दिन मलाई त्यो प्रश्नको आन्सर नदिइकन मलाई पागल घोषित गरियो सबै मिलेर है, हो मलाई पागल घोषित गरियो। त्यसपछि भोलि फेरि त्यही कुरो सोद्धाखेरि यस्तो चाहिँ भएको हो, यो चाहिँ होइन भन्ने कुरो आयो। त्यसपछि तेस्रो दिन चाहिँ हो कुरो आयो नि त होइन। भनेको मतलब सुरुवात यो दोस्रो झगडाको चिङ्गारी छ नि, तिमीले आफै सुरुवात गरेको थियौ कि मैले जस्ट सोधे मात्रै थिएँ, सोध्न पाउने अधिकार छैन, म श्रीमान होइन। मैले त्यस्तो केही तिम्रोमा देख्छु भने, तिमीले मेरोमा देख्छौ भने, तिमीले मलाई सोध्छौ भने, मैले तिम्रोमा केही देख्छु भने मैले सोध्ने अधिकार छैन, पाउने अधिकार छैन, सोध्न पाउने अधिकार। मैले सोधेँ, प्रश्न मात्रै सोधेको। तर त्यो दिन सबै मिलेर यस्तो उस्तो यस्तो उस्तो यो खाने यस्तो खाने यस्तो खाने भनेर मलाई पागल घोषणा गरियो त्यो दिन सबै मिलेर। सायद बहिनीलाई पनि थाहा होला, तिम्रो बहिनी जुन भन्दैछ नि मलाई फिजाउने गरेर पिट्याएको थियो भन्ने दिन चाहिँ बहिनी पनि त्यहीँ थिइन्, उनले पनि आएर बोलिन्, के बोलिन् जसो बोलिन् हामी पनि हेरौँला के भएको थियो, उनलाई पनि थाहा थियो मैले के सोधेको थिएँ र म आफै तिमीलाई पिट्न आएको थिएँ कि। अनि त्यति भइसकेपछि मैले अति भएर तिमीले एउटा शब्द के बोल्यौ सुन, एउटा शब्द के बोल्यौ तिमीले, आफै ध्यान दिएर सुन, त्यो मसँग पनि छ प्रमाण भन्छौ नि मेघा। तिमीले चाहिँ सम्भवतः तिमीले मलाई सुरुवाती दिनदेखि नै एउटा श्रीमान मानेको थिएनौ, मेरो बारेमा हरेक प्रमाण जुटाएर राख्ने रहेछौ नि त तिमी त। मैले त श्रीमती उसको लागि के प्रमाण राख्नु होला, म देखाउन्न क्या, के भयो त देखाउन्न भन्न पाइयो नि त, म देखाउँदिनँ, तिमी देखाऊ, तिमीलाई अधिकार दिएँ मैले, म देखाउन्न। आज चाहिँ मैले भन्न चाहेको कुरा भनेको मेघाको परिवारलाई, मेघाको परिवार मसँग नम्बर छैन, मेरो मोबाइल नम्बर भएको नम्बर उसैसँग भएको हुनाले मसँग कसैको कन्ट्याक्टमा हुनुहुन्न। विशेष गरेर मेघाको बहिनी अनि मेघाको मामा माइजू को को हुनुहुन्छ, अन्टीहरू सबैजनाले एकचोटि मलाई कन्ट्याक्ट गर्नुहोला। एउटा गम्भीर कुरा छ, त्यो कुरालाई अगाडि बढाउनु पर्यो, सक्नु पर्यो। अनि त्यसपछि मैले भन्न चाहेको पहिलोचोटि मैले उसको परिवारलाई गुहार्दैछु भनेपछि केही न केही होला, त्यसको लागि म पनि आफ्नो परिवारलाई यताबाट बोलाउँछु। उहाँहरू आउनुभयो भने उहाँको परिवार के अरे उहाँको परिवारहरू कोही आउनुभएछ भने म पनि मेरो आफ्नो घरबाट बुवा मम्मी को हुन्छ एकजनालाई बोलाएर अनि ठुल्ठुलो मान्छेसँग कुरा गरेर बाँकी कुरो हुनेवाला छ। र यो भिडियो हेर्दैछौ भने मनिषा साली तिमीलाई एकचोटि मलाई कन्ट्याक्ट गर, मलाई एकचोटि कल गर भनेर भन्न चाहेँ। मैले चाहिँ होइन, मैले नम्बर मागेको, नम्बर दिइनँ मलाई, उताबाट म्यामले दिइनन्। अनि त्यसपछि बाँकी म मामालाई त फेसबुकमा कन्ट्याक्ट हुनुहुन्छ, म उहाँलाई त म्यासेज गरिहाल्छु, तर उहाँले हेर्नुहुन्छ हेर्नुहुन्न। तर यो भिडियो हेर्नु भएको छ भने तपाईँले पनि एकचोटि मामाले पनि कन्ट्याक्ट गर्नु होला मलाई, तपाईँको भान्जीको बारेमा कुरा गर्नु छ, गम्भीर कुरा भनेर भन्न चाहेँ। र मनिषालाई पनि भन्न चाहेँ, साली एकचोटि कन्ट्याक्ट गर। त्यही हो, जिन्दगीमा सबै कुराहरू नसोचेकै नै हुन्छन्, नसोचेकै नै भयो। सबैलाई राम्रो गर्छु गर्छु भन्दा भन्दै पनि कतिपय कुराहरू नराम्रो भइदो रहेछ। मेरो पनि धेरै धेरै गल्तीहरू होलान्। जुन कुरा निकालेको थिएँ मेघाले, यदि नराम्रो छ मैले तिमीलाई बारम्बार कल गरेर डिस्टर्ब गर्थेँ, फोन गरे गरे गर्थेँ र मैले विभिन्न नाना थरी नराम्रो कुराहरू नराम्रो भन्थेँ भनेपछि त्यो पनि भन भनेर भन्न चाहन्छु, देखाइयोस् है। बाँकी यो इज्जत फालाफालको कुरो, इज्जत बचाबचको कुरो रहेन साथीहरू। अब।
तपाईँलाई मैले सल्लाह दिएँ, यस्तो गर्नु उस्तो गर्नुहोस् भनेर सल्लाह दिएर दुई चारजना हामीहरूको
मेरो ठिकै छ। नेसीमा पनि फोन गरेको रहेछ, अघि व्यस्त थिएँ।
हराएर जान्छ।
Welcome छ ऋतु भट्टराई है।
तपाईँ सामान्य पैसा सामान्य
म लाइभमा थिएँ त्यही भएर नउठाएको हो।
बनाएर पैसा दिनुभयो भने मैले टिकटक लाइभ।
म सधैँ लागि पर्छु। तपाईँले गएर बाहिर गएर तपाईँले 20-40 हजार खर्च गर्नुहुन्छ, तपाईँले मलाई किन लोभ गर्नुहुन्छ दादा? त्यो लाग्छ अरू प्रमोसनलाई दिने पैसा मलाई दिनुहोस्, म लागि भनेर यसरी पनि दिनुपर्छ क्या।
हुन्छ सञ्जीवजी, करेन्ट चाहिँ ठिक पार्नु न सञ्जीवजी, करेन्ट ठिक पार्नु कि अनि लगाउनुपर्छ हामी मिलेर।
हो नि।
सञ्जीवजी ल तपाईँले राम्रो गर्नु
अब एकचोटि फोन टिकटक बनाइदिनु चाहेर केयर नगर्नु मलाई पागल जाति के हो, म लागि पर्छु, मलाई पनि दिनुहुन्छ खर्च दिने दिनु नि त दादा,
त,
हो नि।
म लागि पर्छु खर्च दिनु
राम्रो भोल्टेजको बनाउनु है सञ्जीवजी, करेन्ट चाहिँ तारमा। सोनमजी नभन्नु न त्यस्तो।
किनकि भोलि गएर आफ्नो लागि त्यो मायाको डल्ला गीत चलेन भने त तपाईँलाई
रोटी एक्सपायर भएको रहेछ,
त्यही त हो, त्यो गीत कहिले रिलिज हुन्छ? मायाको डल्ला भन्ने गीत कहिले हुन्छ रिलिज?
रोटी नै एक्सपायर छ अनि के खाने एक्सपायर रोटी? आजभोलि त रोटी बिग्रेको
अँ
7 दिन अगाडि एक्सपायर भएछ रोटी, अनि कता खानु एक्सपायर?
थाहा पऱ्यो भने तपाईँलाई
welcome छ हेमा, आज आइसी। भात चाहिँ छ कि पकाएको अनि ड्यामेज भएको अरे ब्रो।
मैले कति प्रमोसन गरेर छु, मेरो गीत थाहा छैन टाइममा क्या। अनि
खाना चाहिँ अब भोलिलाई रेडी बनाएको छ, भोलि जानलाई। अब गेम नखेलौँ न।
कस्तो गेम? मेरो फोन आएर मात्रै उता बिर्सिँदै कस्तो गेम नखेल्न फेरि? कस्तो बोल्ला त्यहाँ
म सुत्न गएको 11:15 भयो, तिम्रो पो दिउँसो छ त त्यहाँनिर, मेरो त राति भयो नि त यहाँ। अनि
बाउ खाने यता जान्छ भने उता फेरि गेम खेलाउनु होला होइन?
गेम खेलाउँदिनँ अब त, जान्छु सुत्नलाई। लु सबैजनाले फलो गर्नु है। फिटमेन त लाइभ आएको
कसो कहिले आउने हो?
मसँग फोन गर्थेँ, अब यहाँनिर छैन। अनि मेरोमा यसमा एउटै छैन।
Hello excuse me, hello excuse me, सुन्नु न।
को एक्सक्युज मी फेरि?
Money money.
No money, no money बहिनी,
किन मनी नो नदिने?
अहिले दिने मुडै छैन, अहिले दिने मुडै छैन। दिनलाई पनि मुड आउनुपर्छ नि त, लभ गर्नलाई मुड आए जस्तो, गफ गर्नलाई आए जस्तो मुड, मनी दिनलाई पनि मुड आउनुपर्छ। अलिक जेल मुड आउन देऊ न, अहिले मुड ड्यामेज भएको छ, मुड सुतिराखेको छ।
ओ कस्तो ड्यामेज गरेर फेरि मनी चाहियो, मनी दिनु परेन।
मुड जुन दिन उठ्छ त्यही दिन ब्याज स्याज। अस्तिको गाली थाहा छ नि तिमीलाई, गाली कराई हप्काई जति छ नि त्यो सबै थोक कटाएर कति दिन पछाडि हुन्छ होइन, त्यो सबै थोकको एउटा गालीको एक महिना भन्नु त कतिवटा गाली गरेकी छिन् ऋतुले, त्यति नै महिना ढिलो हुन्छ। अनि मेरो यो आँखा जबसम्म वापस आउँदैन, यो भित्र गाडिएको जबसम्म मेरो वेट गेन हुँदैन तबसम्म मनी आउँदैन।
थाहा छ मेरो पनि जबसम्म म मोटाउँदिनँ तबसम्म मैले पनि हानेर उडाइन्छ फेरि है, एक सर्ट हान्यो भने।
त्यति सजिलो ए।
अरे त्यो कहाँ कि लाइनमा आउन तिमी यार, तिमीलाई हगाउने मुताउने, तिमीलाई रुम सफा गर्ने, तिमीलाई टोयलेट लिने म नै हो।
अनि मैले गराइनँ त्यत्रो महिनासम्म तिमीलाई टोइलेट बाथरुम।
कहाँ सबै चार्ज चाहिन्छ ऋतु, लाइनमा आउन बेबी।
एकछिन तिम्रो
खै राति सुतमा उठेर लाइनमा आऊ भन्ने बिहान बिहान उठेर सुतेको मान्छेलाई